माग के हो भन्दाखेरि हामी पास भइसकेपछि यत्रो अवधिसम्म 2-2 वर्षसम्म पनि हामी रोस्टरमा बस्दै गर्दाखेरि हाम्रो चाहिँ एउटा के हुन्छ भने इपिएस पास हुनु नै कोरिया जानु ग्यारेन्टी होइन भन्ने हामी सबैले बुझेकै हुन्छौँ। र हाम्रो माग चाहिँ के हुन्छ भने हामीलाई काहीँ पनि यो लेखिएको छैन कि इपिएस पास हुँदै गर्दा 2 वर्ष अवधिसम्म रोस्टर अवधिमा हुन्जेलसम्म हाम्रो फाइल एकचोटि पनि नगइकन रोस्टर अवधि खतम हुन्छ, सिद्धिन्छ भन्ने त काहीँ पनि लेखिएको छैन। त्यसले गर्दाखेरि हाम्रा मागहरू जायज छन् र हामीलाई रोस्टर अवधि थपिनुपर्छ र रोस्टर अवधि थप मात्र नभई हाम्रा फाइलहरू पनि कोरियन समक्ष कोरियन कम्पनीहरूमा जानुपर्छ भन्ने नै हाम्रो माग हो।
हाम्रो चाहिँ नि माग भनेको इपिएस पास गरेर हामी सम्पूर्ण प्रक्रियाहरू, सम्पूर्ण सिस्टमहरू चाहिँ नि पार गरेर आइसकेका छौँ। त्यो आइसक्दाखेरि तपाईँको चाहिँ अब कोरियाले यी यी व्यक्तिहरू चाहिँ तपाईँ अब कोरिया जानका लागि सक्षम छन् है भनेर रोस्टरमा राखिसकेको छ। त्यो रोस्टरमा राखेको पनि हामीले 2 वर्ष भइसकेको छ। हामीले शान्तिपूर्ण तरिकाले तपाईँको चाहिँ नि इपिएस कार्यालय ग्वार्खु, एचआरडी कार्यालय तालिम केन्द्र भैँसेपाटीमा हामीले सामान्यभन्दा सामान्य मागहरू राख्दै आइरहेका थियौँ। जुन चाहिँ नि 16 गतेदेखि हामीले पुस 16 गतेदेखि हामीले 3 दिन शान्तिपूर्ण मागहरू राख्दै इपिएसको यस्तो यस्तो सिस्टमप्रति हामीले यो कुरालाई सुधारेर लिएर जानुपर्छ भन्ने कुराहरूमा हामी सिस्टमबद्ध तरिकाले गएका हौँ।
अति नै दुःख लागेको छ। म मात्र होइन, मेरो यत्रो साथीहरू इपिएस पास गरेर लामो समयदेखि नै हामी पर्खाइमा छौँ। लगभग 2-2.5 वर्ष 3 वर्ष भयो, अहिलेसम्म पनि हामी यत्तिकै छौँ। तर हामीलाई अब किन यसरी झुलाइँदैछ? सरकार पक्षले पनि सुनवाई छैन होइन, इपिएसको सहुलियत सुनवाई छैन। फाइल हाम्रो जिरोमै छ, अहिलेसम्म हाम्रो फाइल कोरिया पुगेको छैन। कति साथीहरूको त जिरोमै छ, मेरो चाहिँ एकमा छ अहिलेसम्म होइन। तर अब टाइम पनि मेरो अब लगभग 10 दिन बाँकी छ अब यो रोस्टर टाइम सिद्धिन। लगभग लगभग साथीहरू सबैको सिद्धिसकेको छ। खोइ के कारणले ढिलो भइरहेछ? यो चाहिँ छिटोभन्दा छिटो गरिदिनु पर्यो। हाम्रो माग भनेको हामी यो आन्दोलन गरिरहने, तोडफोड गर्ने पक्षमा होइन, हामी शान्तिपूर्ण आन्दोलन।
हाम्रो माग धेरै छैन। हामीलाई कोटा सीमित कोटाभन्दा धेरै पास गराएर चाहिँ हाम्रो अहिले पीडित भएको साथीहरू हुनुहुन्छ 12,000 छौँ हामी र हामीहरूको फाइल चाहिँ एकचोटि पनि कम्पनीको रोजगारदाता सामु पुगेको छैन र किन पुगेन र हाम्रो 2 वर्ष रोस्टर अवधि हुन्छ, पास गरेको कोरियन भाषा पास गरेको समय अवधिदेखि लिएर 2 वर्षको म्याद हुन्छ र 2 वर्ष समय अवधि हाम्रो सकिँदै गर्दा एकचोटि पनि रोजगारदाता सामु हाम्रो फाइल पुगेको छैन, किन पुगेन त भन्ने हाम्रो माग हो। र हामीलाई चाहिँ हाम्रो चाहिँ माग के छ भने हाम्रो 2 वर्ष रोस्टर अवधि थप हुनु पर्यो र रोजगारदाता सामु फाइल पुग्नु पर्यो र हाम्रो जिरो फाइल चाहिँ अन्त्य हुनु पर्यो, हाम्रो चाहिँ जसरी पनि इस्यु गराउनु पर्यो र 2 वर्ष रोस्टर अवधि थप हुनु पर्यो भन्ने हाम्रो माग हो सर।
मेरो विचारमा चाहिँ मेरो भनाइ चाहिँ कस्तो लागेको छ भन्दाखेरि हाम्रो चाहिँ कम्पनीमा एकचोटि पनि फाइल नजानुको कारण चाहिँ त्यहाँ घुसपेट भइरहेछ है। एचआरडीमा चाहिँ मेन निर्देशकहरूले अथवा त्यहाँ एकजना व्यक्ति हुनुहुन्छ मिनाल राई, उहाँले चाहिँ घुसपेट गरेर चाहिँ मान्छेलाई पठाइरहेको छ होइन। हाम्रो चाहिँ एकचोटि पनि कम्पनीमा फाइल नगएको कारणले गर्दाखेरि हाम्रो चाहिँ अहिले रोस्टर सकिएको छ। अनि हाम्रो चाहिँ रोस्टर सकिँदा सकिँदै पनि हाम्रो 2 वर्षको रोस्टर थप गर्नै पर्छ र हाम्रो जिरो फाइल चाहिँ कम्पनीमा जानै पर्छ भन्ने मेरो माग हो।
हाम्रो चाहिँ रोस्टर अवधि एकदम थप होस् 2 वर्ष, अनि कोरिया जान पाइयो सबैजना, अनि पास गर्ने मान्छेहरूलाई चाहिँ एकचोटि न एकचोटि फाइल कम्पनीमा पुग्योस्। अहिलेसम्म एकचोटि पनि कम्पनीमा नपुगेको देख्दा धेरै दुःख लाग्छ। र अब नयाँ स्टुडेन्टहरूलाई चाहिँ खालि इक्जाम गराउने, रोस्टरमा राख्ने, त्यो गर्दाखेरि धेरै दुःख लागिरहेछ।